गार्डियन बेल हो क्या।
आन्टी के छ हजुरको परिचय दिनु न।
मेरो सावित्रा भण्डारी हो।
ठ्याक्कै तपाईँकै अगाडि बालेन शाह बालेन आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नु, हामी चाहिँ अब पुरानो पुस्ता हेर्दा हेर्दा अब नयाँ पुस्ता हेरौँ भन्नेमा छौँ हामी चाहिँ।
के सल्लाह दिनुभयो बालेन सरसँग कुराकानी भयो?
बालेन सरसँग चाहिँ अब जसरी केपी सरले गर्नुभएको छ त्योभन्दा राम्रो गरेर देखाउनु भन्न चाहन्छु म।
सम्भावना कस्तो छ आज चुनावमा माहौल?
सम्भावना चुनाव खोइ अब जित्नुहुन्छ जस्तो लागिरहेछ।
केपी बालाई के दिनुहुन्छ सल्लाह?
केपी बाले अब के दिनु उहाँलाई पनि, अब हाम्रो बुवा समानको मान्छेलाई आराम गर्नु बस्नु भन्न चाहन्छु म चाहिँ।
यहीँनिर यही उमेरको युवाहरूले कृषि गर्दा चाहिँ कुनै पनि अनुदान तपाईँको जुन व्यक्तिगत रूपमा 8-10 वर्षदेखि हामी जस्तो युवाले यहाँ काम गरिरहेको छौँ, तर यो क्षेत्रमा जति पनि भन्नुभएको छ ब्याङ्कमा यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्छ, यो कृषि क्षेत्रमा चाहिँ किन लगानी छैन र ब्याङ्कले पनि किन दिँदैन? अनुदानको कुरा त परै जानुहोस् होइन, तपाईँलाई मैले लगेर जग्गै दिँदा पनि मैले पाउने लोन पाउँदैन कृषिमा। यो चाहिँ तपाईँको गाईबस्तु पाल्नेको आम नागरिक यहाँ हुने युवाहरूको पनि एकदम बिजोग छ यहाँनिर कृषिमा।
यसो झोलामा उनीहरूले दर्ता भएर झोला उनीहरूले अनुदान पाउँछन्, वास्तविक उहाँहरू किसानहरूले पाउनुहुन्न।
झोलामा पनि अहिले वास्तविक रूपमा हेर्नु भने हामी 8-9 मुखले भन्ने मात्रै हो। यहाँ भन्नुहुन्छ नि, जस्तो यहाँ जसले पनि भन्नुहुन्छ क्या, के अरे कृषिमा 25 लाख रुपियाँ बिना धितो उद्यमी गर्न चाहने युवाले दिएको छु भनेर प्रमाण गर्नुभएको छ नि कति पार्टीको नेताहरूले। तर मैले तपाईँको यहाँबाट कृषिमा तपाईँको बकाइदा डकुमेन्ट बनाएर र तपाईँको पेस गर्दा पनि ब्याङ्कले आजसम्म कृषि लोन दिन सकेको छैन मलाई। तर उहाँहरूको भनाइ के छ भने बिना धितो 25 लाख भन्नुभएको छ, तर धितो लगेर दिँदाखेरि पनि कृषि लोन पाइँदैन। यो चाहिँ तपाईँको सिस्टममा होइन के हुन्छ कसरी हुन्छ, तर यो चाहिँ हुनु पऱ्यो क्या, कृषिमा के हुन्छ भने यो चाहिँ हुनु।
लु फुल दिने अरे बाबुहरूले। लु
बालेन शाह आउनुभयो, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। बालेन शाहलाई हामीले भेट्यौँ, हामीलाई एकदम रमाइलो लाग्यो। जे होस् हाम्रो देश बनिन्छ भन्ने हामीलाई आश छ।
केपी बाले अब के दिनु उहाँलाई पनि, अब हाम्रो बुवा समानको मान्छेलाई आराम गर्नु बस्नु भन्न चाहन्छु म चाहिँ।
सुकुम्बासी उठाउँछु भन्दाखेरि पनि तिनीहरूलाई खोलाकै ठाउँमा बगाउने ठाउँमा छ भने त तिनीहरूलाई अलिकति सुरक्षित ठाउँमा लगेर राख्नु पर्यो नि त। भोलि आएर त्यो बगाएर चाहिँ बाढी पीडित हुनुभन्दा त पहिले नै सुरक्षित ठाउँमा राख्नु पर्यो।
छैन, रोडहरू छैन, बिजुली बत्तीहरूको सडकमा केही पनि छैन।
सहरमा चाहिँ छ खानेपानी?
सहरमा छ,
कति भन्नाले त्यो मेन दमक बजारमा मात्रै हो खानेपानी भएको?
बजारमा
त्यहाँ चाहिँ कहाँको खानेपानी?
त्यो चाहिँ कहाँबाट उतैबाट ल्याउँछन् होला, यता नजिकै छैन, त्यो बन्दैछ, त्यो कहिले बन्ने हो।
10 साबिक यो 10 नम्बरमा आइपुगेको छैन खानेपानी। पार्कको पीडित परिवार छौँ हामी होइन। त्यसमा हामीसँग सबै दस्तावेज छ। यस्तै आकस्मिक रूपमा सबै यहाँ बुझ्नु होइन। हामी पहिले यो औद्योगिक पार्कको पीडित परिवारहरू एउटा सङ्घर्ष समिति छ, त्यो चाहिँ दमक औद्योगिक पार्क सरकार मञ्च भन्ने छ होइन। त्यसले चाहिँ सबै दस्तावेज हामी कसरी के गर्ने, कसरी गर्ने भन्ने कुरा सबै छ। त्यो चाहिँ एक दिन टाइम दिएर हामीलाई कतिखेर टाइम दिनु भएको त्यो तल त्यो जुन हजुरहरू आउनु होला रेलवे दक्षिणपट्टि, त्यो चाहिँ रमाबानको वनको नाममा 121 बिघा जग्गा तिनीहरू अलरेडी 40-45 घर छ त्यहाँ। तिनीहरूको चाहिँ झन् कुरा उठाएर लगिदिएछ। त्यो कुरा चाहिँ यो झापा आयोग आयो, झापा आयोग यो अस्ति हो यो सुकुम्बासी आयो, आएर त्यहाँ जग्गा नाप्न गर्दाखेरि 2072 साल चैत 1 गतेको निर्णयले, क्याबिनेट निर्णयले त्यो जग्गा अलरेडी त्यहाँ मान्छे बसोबास गरेको सबै लगिदिएछ।
जस्तो पहिला पनि हामीलाई केपी बा आउँदा यस्तै उत्साह हौसला बढेको थियो, हाम्रो पनि यही हो भेट हुने ठाउँ यहीँ गरेका थियौँ होइन। तर अहिले अन्तिममा आएर हामीलाई केपी बाले अलिक निराशामय ल्याइदिनु भयो। हुने नेता प्रधानमन्त्री हुनेवाले चाहिँ त्यस्तो निराशा नछाइदिउन्, हामीलाई धोका नदिउन्, जनताको के के छ मर्म बुझिदिउन्।
अलिक विस्तृत रूपमा होइन, सबै हामी पीडितै हौँ। जस्तो उनीहरूका छुप्सादेखि बाहेकका मान्छे पीडित। यहाँ दमकको झापाको नगरपालिका 2037 सालमा भएको, यतापट्टिको जग्गा 2 लाख रुपियाँ बिघा चाहिँ क्याबिनेटले डिसिसन गरेको छ क्या सबैभन्दा।
अब हजुरले के गर्नुहुन्छ कि भन्ने आश छ।
अहिले चलन चल्तीको चाहिँ कति हो?
हजुर,
चलन चल्तीको बिघा कति हो?
त्यहाँ त्यतिखेर यो 74 ए कति 75 76 सालमा मूल्याङ्कन गरेको होइन, त्यतिखेर अलरेडी 10 लाख रुपियाँ बिघा, 10 लाख रुपियाँ कट्ठा बिक्थ्यो।
कट्ठा?
त्यसरी बिक्थ्यो। सर्वदलीय मिटिङले नि, सर्वपक्षीय मिटिङले नि 2 लाख 3 लाख र 5 लाख भन्दा चाहिँ उँधो घटाउन नघटाउने भनेर निर्णय गरिएको थियो। त्यो चाहिँ कट्ठा 2 लाख 3 लाख 5 लाख रुपियाँ कट्ठा नघटाउने भनेर निर्णय गरेको थियो सर्वपक्षीय सर्वदलीय गरेर। पछि उनीहरूले चाहिँ सुनियोजित रूपमा उनीहरूका मान्छेको 38देखि 49 लाख रुपियाँ गरेका छन् भने अरू जुन उनीहरूबाट बाइपास भएका मान्छेको चाहिँ 2 लाख रुपियाँ बिघा गरेका छन्। त्यो गरेर त्यो अहिले अलरेडी उ पनि छ, त्यो सबै दस्तावेज छ होइन। प्रमाणित कुरा गर्नु पऱ्यो नि। अब अहिले मुखले भन्दा पनि प्रमाणित कुरा छ, त्यो प्रमाणले हामीले दिनु होला।
40 सालदेखि भोट दिएर आएँ मैले, अहिलेसम्म 82 साल भइसक्यो। अब एउटैले मात्रै उ गर्नुभन्दा पनि अब नयाँ नयाँ 5 वर्ष हेरौँ, अनि त्यस पछाडि फेरि भएन यो सरकारले भने अर्को हेरौँला, चुनौँला। मेरो चाहिँ भनाइ त्यही छ। सुकुम्बासी उठाउँछु भन्दाखेरि पनि तिनीहरूलाई खोलाकै ठाउँमा बगाउने ठाउँमा छ भने त तिनीहरूलाई अलिकति सुरक्षित ठाउँमा लगेर राख्नु पऱ्यो नि त। भोलि आएर त्यो बगाएर चाहिँ बाढी पीडित हुनुभन्दा त पहिले नै सुरक्षामा राख्नु पऱ्यो।
बालेन बालेन भन्छ जत्तिखेर बालेन। उसलाई भेट्नलाई, तपाईँलाई भेट्न स्कुलमा आउनुभएको आज?
जनताले पनि अलिकति केही गरेको उन्नति प्रगति होस् र छोरा नातिहरू चाहिँ विदेश जान नपाउन्, यी रोजगार मिलोस्। भेट्न पाइथ्यो नि, अब काठमाडौँमा पनि मेरा छोराहरू उतै बसेका छन्, छोरी ज्वाइँहरू उतै हुनुहुन्छ। अब त्यहाँ भेट्न जाँदा त्यहाँको मेयर पहिला बस्नुभएको, अब अस्ति आएदेखि नै भेटघाट छोराहरूले गरिराखेका छन्। हाम्रै छोरा भतिजा हो नि त, त्यसले गर्दा भेट्नलाई किन नपाइनु, पाइन्छ नि। हाम्रो समस्या त यहाँ पानी छैन, एक होइन धारा आएको छैन, दुईमा हामीले गरेको यो बालीहरूको उचित मूल्य पाइयोस्, समयमा हामी किसानलाई त समयमा मलजलको सुविधा होस् होइन, अनि उन्नत जातका के अरे बिउ बिजनहरू पाइयोस्। अनि धनी पूजा दिँदा पनि कस्तो खालको व्यक्ति हो त्यो, त्यसमा कतिवटा धनी पूजा छन्, त्यो चाहिँ माथिबाटै हेरेर त्यसलाई पनि त्यो अनुसारले कुन सुकुम्बासी र कुन भुकुमबासी हो त्यो अनुसारको चाहिँ दिनु पर्यो। धनी पूजा बाँड्दा 40 सालदेखि भोट दिएर आएँ मैले, अहिलेसम्म 82 साल भइसक्यो। अब एउटैले मात्रै उ गर्नुभन्दा पनि अब नयाँ नयाँ 5 वर्ष हेरौँ, अनि त्यस पछाडि फेरि भएन यो सरकारले भने अर्को हेरौँला, चुनौँला। मेरो चाहिँ भनाइ त्यही छ।
भेट्यो हामीले एकदम खुसी लाग्यो। हामी बालेन शाहलाई भेट्न पाउँदाखेरि हामीलाई एकदम रमाइलो लाग्यो। हाम्रो देश बनिन्छ भन्ने हामी आशामा बसिरहेको छौँ।
के छ, भोट दिनुहुन्छ?
दिन्छौँ हामी, एक ग्यारेन्टी हामी बालेन शाहलाई नै भोट दिने हो।
गाउँको माहौल के छ, गाउँमा के भन्छ?
एकदम गाउँमा नि त्यही छ, सब घन्टीमा गएको छ। अहिले नयाँ परिवर्तन गर्ने नै भइराखेको छ देशमा।
समस्या राख्नुभयो?
सबै हाम्रो एकदम हामी रेडीमा छौँ, हामी ओके छौँ। हाम्रो भोट सब घन्टीमा जान्छ। हामीलाई हाम्रा छोरा हाम्रा नातिहरू यही देशमा हामीले केही कारखाना गरेर हाम्रा छोरा मुलुक खाडी नजाउन् भन्ने हाम्रो तपस त्यति छ, त्यति नै गर्नुहुन्छ होला भन्ने हामीलाई आशा छ।